कल्पना गर्नुहोस्, एउटा यस्तो देश जहाँ क्रिकेटको नामले मात्रै खेलाडीहरूलाई हाँसो उडाइन्थ्यो। कुनै मैदान थिएन, कुनै सिस्टम थिएन अनि ठूलो सपना देख्ने आँट पनि विरलै थियो। तर एउटा व्यक्तिले यो सोच बदलिदिए। सहरका गलीहरूबाट अन्तर्राष्ट्रिय मञ्चसम्म, यो हो पारस खड्काको कहानी। कप्तान जसले असम्भवलाई सम्भव बनाए। 17 वर्षे अन्तर्राष्ट्रिय क्रिकेट करियरमा पारसले नेपाली क्रिकेटमा लेजेन्डको रूपमा आफूलाई स्थापित गरे। 2010को समयमा पत्रिकामा हेडलाइन लेखिन्थ्यो, नेपालले क्रिकेटमा कहिले केही गर्न सक्दैन। तर एक दशकपछि आज नेपालमा क्रिकेटले जुन स्थान पाएको छ, सायद नै अन्य कुनै खेलले पाएको छ। हिजो क्रिकेट खेल्दा गाली गर्थे बाआमाले, तर अहिले अभिभावक आफैले छोराछोरीलाई क्रिकेट एकाडेमीमा भर्ना गर्दैछन्। कसरी आयो त नेपाली क्रिकेटमा यो परिवर्तन? धेरैले पारस खड्कालाई यो सफलताको श्रेय दिने गर्छन्। पारस खड्काले नेपाली क्रिकेटप्रति गरेको योगदान सायद नै अरू कुनै खेलाडीले गरेका छन्। पारस खड्का कसरी नेपाली क्रिकेटका एक स्टार हुन पुगे? पारस खड्का त्यस्ता क्रिकेटर हुन् जसले नेपाललाई डिभिजन 5 देखि ओडिआईसम्म पुर्याए। 2019 अक्टोबर 15मा पारसले सन्यास लिँदै आफ्नो दोस्रो इनिङको रूपमा क्यानमा सचिव भएर आएका छन्। बाल्यकालमा खेलकुदमा कुनै इन्ट्रेस्ट नै नभएका पारस खड्का कसरी क्रिकेट खेल्न आइपुगे र नेपाली क्रिकेट सधैँको लागि चेन्ज गराए, यी सबै कुरा बुझ्न आउनुहोस्, यो भिडियो सुरु गरौँ। विक्रम सम्वत 2044 कार्तिक 7 गते काठमाडौँमा पारस खड्काको जन्म भयो। खेलकुदमा कुनै इन्ट्रेस्ट नभएका पारसलाई उनका हजुरबुवाले त्रिवी क्रिकेट ग्राउन्डमा क्रिकेट हेर्न लैजान्थे। बिस्तारै उनलाई पनि क्रिकेट खेल्न मन लाग्यो। सन् 1980को दशक, काठमाडौँको गल्लीहरूमा एउटा सानो बालक क्रिकेट खेल्न सुरु गर्छन्। त्यो बेलाको नेपालमा सबैले फुटबल र भलिबल मात्र चिन्थे, एउटा यस्तो खेल जसले देशभरि खासै महत्त्व पाएको थिएन। तर पारस खड्का उनी केही फरक थिए। हातमा काठको ब्याट र टेनिस बल लिएर गल्लीमा क्रिकेट खेल्दै आफ्नो पहिचान बनाउँदै गए। त्यति बेला नेपालमा क्रिकेट खेल्न चाहनेको सपना ठुला मैदानहरूमा पुग्न सक्दैनथ्यो। मैदान छैन, ट्रेनिङ छैन, एकाडेमी छैन, केही पनि छैन। तर पारसको लागि त्यो खेल केवल खेल मात्र थिएन, एउटा सपना थियो। हजुरबुवासँगै क्रिकेट हेर्न जाने पारस खड्कालाई अब त्यही ग्राउन्डमा आफ्नो खेल देखाउनु थियो। त्यो समय नेपाल क्रिकेटको प्रारम्भिक दिनहरू थिए, खासै सफलता थिएन। टिमहरूले हार मात्र भोगिरहेका थिए। पत्रिकामा हेडलाइन लेखिन्थ्यो, नेपालले क्रिकेटमा कहिले केही गर्न सक्दैन। तर काठमाडौँको सानो गल्लीमा एउटा बालक नेपालकै क्रिकेट लेजेन्ड हुने तयारीमा थिए। क्लास 10 सकिने बेला पारस पढ्ने स्कुलले अन्डर 15 अन्तर्विद्यालय प्रतियोगिता खेलेको थियो। पारस नेतृत्वको टिमले प्रतियोगिताको उपाधि नै हात पार्यो। काठमाडौँको क्षेत्रीय छनौटको रूपमा रहेको त्यो प्रतियोगितामा राम्रो प्रदर्शन गरेपछि पारससहित 3 खेलाडी क्षेत्रीय छनौटमा परेका थिए। त्यहीँबाट पारसको क्रिकेट करियर सुरु भएको थियो। उनले नेपालको अन्डर 15 हुँदै अन्डर 17 र अन्डर 19 टिममा खेल्ने अवसर पाए। सन् 2002मा अन्डर 15को एसिया कपमा युएई विरुद्ध खेल्दै पारसले नेपालको जुनियर टिममा डेब्यू गरेका थिए। अर्को वर्ष पारसले अन्डर 19 टिमबाट प्रतिनिधित्व गरे। त्यो समय कराचीमा भएको युथ एसिया कपमा पारसले भारत विरुद्ध खेल्ने मौका पाएका थिए। उनले सन् 2004मा बङ्गलादेशमा भएको आइसिसी अन्डर 19 विश्वकपको अनुभव समेत लिए। 2004मा नै पारस खड्काले सिनियर टिममा डेब्यू गरे। मलेसियामा आइसिसी इन्टरकन्टिनेन्टल कपबाट उनले 2004मा फर्स्ट क्लास क्रिकेट मतलब नेपालको नेसनल टिममा डेब्यू गरे। विभिन्न उमेर समूहमा खेल्दै आएका पारस खड्का नेपाली क्रिकेटमा नोटिस हुन थालिसकेका थिए। महत्त्वपूर्ण कुरा त खेलको मैदानमा पारसको ब्याट बोल्न थालिसकेको थियो। बङ्गलादेशमा भएको विश्वकप खेलको पारस सहितको टोलीले टेस्ट राष्ट्र दक्षिण अफ्रिकालाई समेत पराजित गरेको थियो। सन् 2005मा उनी अन्डर 19 टिमको उपकप्तान भए। उनकै टोलीले 2006मा श्रीलङ्कामा भएको आइसिसी अन्डर 19 विश्वकप प्लेट च्याम्पियनसिपको सेमी फाइनलमा दक्षिण अफ्रिका र फाइनलमा न्युजिल्यान्डलाई पराजित गर्दै उपाधि समेत जितेको थियो। पारसले सन् 2007मा मलेसियामा भएको आइसिसी अन्डर 19 च्याम्पियनसिपमा उमेर समूहको टोलीको कप्तानी सम्हाल्ने मौका पाएका थिए। सोही च्याम्पियनसिपको उनी प्लेयर अफ the tournament पनि भए। सोही वर्ष उनले ACC Emerging Player of the इयरको award समेत हात पारे। 2007सम्म आइपुग्दा पारस खड्का नेपाली क्रिकेटका राइजिङ स्टार बनिसकेका थिए।
शक्ति गौचन, ज्ञानेन्द्र मल्ल, विनोद भण्डारी, शरद भेष्वाकर आदि जस्ता खेलाडी सहित पारस खड्काले धेरै नेपालीलाई क्रिकेटमा तान्यो। 2009मा तत्कालीन कप्तान विनोद दासलाई विस्थापित गर्दै पारस राष्ट्रिय टिमको क्याप्टेन चुनिए। त्यसयता उनी नेपाली क्रिकेटका सर्वाधिक सफल र लोकप्रिय क्याप्टेन बनेका छन्। पारस खड्काको लिडरसिपमा नेपालले डिभिजन 5 देखि ओडिआईसम्मको यात्रा पुरा गर्यो। 20 वर्ष अगाडि सायद नै कसैले सोचेको थियो होला कि नेपालले पनि कुनै दिन ओडिआई खेल्छ भनेर, तर आज नेपालले टेस्ट खेल्ने सपना देखिरहेको छ। यो स्थानसम्म आइपुग्दा पारस खड्काको के के योगदान रह्यो त नेपाली क्रिकेटमा? आउनुहोस् पारस खड्काको स्ट्याट र लिडरसिपको बारेमा कुरा गरौँ। पारस क्याप्टेन भए लगत्तै सन् 2010मा घरेलु मैदानमा भएको डिभिजन 5 को च्याम्पियन बन्यो। त्यसपछि नेपाल डिभिजन 4मा उक्लियो। त्यसपछि सन् 2012मा मलेसियामा भएको डिभिजन 4 को उपाधि पनि हात पार्यो। त्यो बेला पनि पारसले निकै उत्कृष्ट प्रदर्शन गरेका थिए। सोही वर्ष भएको एसिसी ट्रफी इलाइटको उपाधि नेपाललाई जिताउन पारसले शानदार प्रदर्शन गरेका थिए। पारस त्यो कम्पिटिसनमा हाइएस्ट रन स्कोरर समेत बनेका थिए। 5 इनिङमा उनले 291 रन स्कोर गरेका थिए। त्यसैले उनी प्लेयर अफ the series घोषित भए। पारसको कप्तानीमा नेपालले सन् 2013मा बर्मुडा र सन् 2014मा मलेसियामा भएको डिभिजन 3 को उपाधि उचाल्न सफल भयो। सन् 2013 को डिभिजन 3 जितेसँगै नेपालले सन् 2014 को एक दिवसीय विश्वकप छनौटमा सहभागी भयो। 2013 एसिसी 2020 कपमा पनि Paras Khadka player of the tournament बनेका थिए। 2014 को T20 world cup Nepali क्रिकेटको एउटा टर्निङ पोइन्ट मान्न सकिन्छ। फुटबल मात्र हेर्ने धेरै नेपालीलाई क्रिकेटतिर तानेको थियो त्यो समयको नेपाली क्रिकेटले। पारस खड्काको नेतृत्वमा नेपालले पहिलो पटक आइसिसी T20 विश्वकपमा प्रवेश गर्यो। जब नेपालका खेलाडीहरू विश्वकपको मैदानमा उत्रिए, नेपालभर जनताका आँखामा आँसु थियो। नेपालले पनि विश्वकप खेल्छ भन्ने कसैलाई विश्वास नै थिएन। तर नेपालको झण्डा विश्वकपमा फहरिँदै गर्दा धेरै नेपालीको छाती गौरवले फुलेको थियो। नेपालको राष्ट्रिय टिम जसले केही वर्ष अगाडि ढुङ्गे मैदानहरूमा खेल्थ्यो, अहिले क्रिकेटका ठूला राष्ट्रहरूसँग खेल्न आइपुगेको थियो। त्यो विश्वकप केवल खेल जित्ने कुरा मात्र थिएन, यो नेपाली क्रिकेटको पहिचान बनाउने लडाईँ थियो र त्यसको अगुवाई गर्ने व्यक्ति थिए पारस खड्का। बङ्गलादेशमा भएको T20 विश्वकपमा सहभागिता जनाउँदै नेपाल इतिहास रच्न सफल भयो। हङकङ विरुद्ध पहिलो बलमा पारसले विकेट समेत हात पारेका थिए। उनी T20 अन्तर्राष्ट्रिय क्रिकेटको डेब्यू खेलको पहिलो बलमा विकेट हात पार्ने विश्वका 10औं खेलाडी बने। 3 खेलमध्ये 2मा जित हात परेको नेपाल नेट रन रेटको आधारमा अघिल्लो चरणमा पुग्न सकेन, तर प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको भन्दै अन्तर्राष्ट्रिय क्रिकेट जगतले खुलेर प्रशंसा गरेको थियो। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा खेलेको अहिलेसम्मकै ठूलो प्रतियोगिता त्यही थियो। सन् 2015 को डिभिजन 2 मा कप्तान पारसले 6 इनिङमा 185 रन बनाउँदै 6 विकेट हात पारेका थिए। सो प्रतियोगिताबाट नेपाल सन् 2015 देखि 2017 सम्म हुने आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा छनौट भएको थियो। विश्व क्रिकेट लिग सन् 2008 देखि 2015 अन्तर्गत पारसले 1157 रन बनाएका छन्, जसमा 7 अर्धशतक रहेका छन्। सन् 2018मा पारसको नेतृत्वमा नेपालले पहिलो पटक वानडे इन्टरनेसनलको मान्यता प्राप्त गर्यो। जिम्बाब्वेमा विश्वकप छनौट हुन नसके पनि नेपालले पारसको नेतृत्वमा ऐतिहासिक एक दिवसीय मान्यता प्राप्त गरेको थियो। नेपाललाई T20 र एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता दिलाउने पारस पहिलो कप्तान हुन्। नेपालका लागि ओडिआई क्रिकेटमा सेन्चुरी प्रहार गर्ने पहिलो र एकमात्र खेलाडी हुन् पारस खड्का। उनले युएई विरुद्धको खेलमा 115 रन प्रहार गर्दै कीर्तिमान बनाएका थिए। पारस T20 अन्तर्राष्ट्रियमा शतक प्रहार गर्ने पहिलो खेलाडी तथा कप्तान हुन्। उनले सिङ्गापुर विरुद्ध 52 बलमा अभिजित 106 रनको इनिङ्स खेल्दै कीर्तिमान बनाएका थिए। नेपालका लागि पारसको अन्तिम खेल थाइल्यान्ड विरुद्ध रह्यो। एसिसी इस्टर्न रिजन T20 अन्तर्गत 2020 को मार्च 4 मा नेपालले थाइल्यान्ड विरुद्ध खेलेको थियो। त्यही खेल पारसको नेपालका लागि अन्तिम खेल रह्यो। पारस खड्काले नेपाली क्रिकेटबाट सन्यास लिँदै गर्दा धेरैलाई भावुक बनायो। नेपाली क्रिकेटका सर्वाधिक सफल क्याप्टेनले क्रिकेट छोड्दै गर्दा धेरैलाई खल्लो पक्कै लागेको थियो, तर पारसको क्रिकेटबाट सन्यास खेल मैदानबाट मात्र थियो। नेपाली क्रिकेटमा मैदान बाहिरको क्याप्टेन्सी सम्हाल्न आउँदै थिए पारस खड्का। पारस खड्काको क्याप्टेन्सीमा नेपालले धेरै सफलता पायो, तर सफलता सधैँ सजिलो हुँदैन। विश्वकप पछि पनि नेपाली क्रिकेट भित्रभित्रै समस्यामा थियो। आर्थिक सङ्कट, खेल मैदानको अभाव अनि त्योभन्दा नि ठुलो कुरा क्रिकेट राजनीति।
खेलाडीहरूमा निराशा छाउन थाल्यो। तर पारस मैदान बाहिर पनि कप्तान बने। उनले भने, यदि हामीले सिस्टम सुधार्न सकेनौँ भने नेपाली क्रिकेट कहिले अघि बढ्दैन। साँच्चै कप्तान हुनुको अर्थ खेल मैदानमा मात्र जित्नु होइन, बाहिर पनि लड्नु हो। पारस त्यसैलाई प्रमाणित गर्दै थिए। यो सङ्घर्ष यस्तो थियो जहाँ सिङ्गो देशको क्रिकेटको भविष्य एउटा मानिसको काँधमा थियो। पारसका लागि यो जित्ने भन्दा पनि इतिहास बनाउने सङ्घर्ष थियो। पारस खड्काले नेपाली क्रिकेटमा खेलाडीको रूपमा पुर्याएको योगदान अविस्मरणीय छ। तर राष्ट्रिय क्रिकेट टिमबाट सन्यासपछि उनले क्यानमा आबद्ध भएर क्रिकेटको विकास र सुधारका लागि महत्त्वपूर्ण कदम चालेका छन्। पारस खड्का क्यानका सचिव भएपछि नेपाली क्रिकेटमा ड्रास्टिक चेन्ज आएको मानिन्छ। कर्पोरेट हाउसहरूसँग समन्वय। क्यानले 2 करोड रुपियाँभन्दा बढी प्रायोजनको सम्झौता गर्यो। निजी कम्पनीहरूलाई आकर्षित गरी घरेलु क्रिकेटलाई आर्थिक रूपमा सक्षम बनाइयो। नेपाल T20 league सुधार। विगतमा विवादमा परेको T20 लिगलाई क्यानले आफै आयोजना गर्ने निर्णय गर्यो। क्यानले 2024मा एनपिएलको आयोजना सफलतापूर्वक गर्यो। नेपाली क्रिकेट इतिहासमा पहिलो पटक क्रिकेट क्यालेन्डर सार्वजनिक गरियो। क्यालेन्डर आएपछि मल्टी डे क्रिकेटको ट्रेन्ड सुरु भयो नेपालमा पनि। त्यसपछि नेपालमा हुने हरेक क्रिकेटका प्रतियोगिताहरूको मिति पूर्वनिर्धारित हुने भयो। प्रशिक्षक, स्कोरर र अम्पायर उत्पादनका लागि तालिम कार्यक्रम सुरु भयो। ए टिमको स्थापना। पहिलो पटक नेपालले ए टिम बनायो, जुन सिनियर टिमको ब्याकअपको रूपमा काम गर्ने थियो। यो निर्णयले युवा खेलाडीलाई भविष्यको लागि तयार पार्ने अवसर प्रदान गर्यो। ग्रासरुट क्रिकेटको सुधार। जिल्ला र प्रदेश स्तरमा बजेट बढाउनु पर्ने माग सम्बोधन गर्दै ग्रासरुट क्रिकेटको विकासको लागि नयाँ नीति बनाउने काम सुरु भयो। प्रधानमन्त्री कपको विकेन्द्रीकरण। प्रतियोगितालाई 3 स्थान किर्तिपुर, मुलपानी र भैरहवामा आयोजना गरेर प्रधानमन्त्री कपलाई विकेन्द्रीकरण गरियो। महिला क्रिकेटको प्रवर्धन। बागमती प्रदेशमा महिला टिमको लागि एलिट ट्रफी आयोजना भयो। प्रदेश स्तरीय प्रतियोगिता र एपिएफ क्लबसँग सिरिज खेल्दै महिला क्रिकेटमा इतिहासमै पहिलो पटक यस्तो एक्सपिरियन्स गरियो। अन्तर्राष्ट्रिय सम्बन्धहरू सुदृढ। एसिसी र बीसीसीआईसँग सम्बन्ध सुधार्ने काम गरे पारस खड्काले। एसिसीको बैठकमा क्यानको तर्फबाट कार्यक्रम प्रस्तुत गरेर भौतिक संरचना, क्रिकेट सामग्रीको अभावबारे जानकारी दिने काम गरे पारसले। पारस खड्काले नेपाली क्रिकेटमा कस्तो योगदान गरे कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हामी हरेक हप्ता यस्तै भिडियो लिएर आउँछौँ। यदि तपाईँलाई यस्तै भिडियो हेर्न मन छ भने क्युरियस नेपाललाई सब्सक्राइब पनि गर्नुहोला।